घाँटीमा केहि देखिँदैन, तर लामो समयदेखि केहि अड्केको जस्तो अप्ठ्यारो महसुस भइरहेको छ। यस्तो किन हुन्छ? पहिलो र मुख्य कारण हो पेटको एसिड र पेप्सिन माथि घाँटीसम्म पुग्नु, जसले घाँटीमा असर गर्छ अनि अड्केको जस्तो महसुस हुन्छ, जसलाई ल्यारिङ्गोफ्यारिन्जियल रिफ्लक्स भनिन्छ। धेरै मसालेदार खानाले, धेरै चिया कफी सेवनले अनि खाना खाएपछि तुरुन्तै सुत्ने पल्टने बानीले यो समस्या हुन्छ। अर्को, एलर्जीको कारणले पनि घाँटी चिलाउने, सुक्खा खोकी लाग्ने तथा निल्न अप्ठ्यारो हुने हुन्छ। धुलो, परागकण वा प्रदूषणले यस्तो समस्या हुन्छ। थाइराइडको समस्याले पनि कहिलेकाहीँ घाँटीमा अप्ठ्यारो हुने हुन्छ। तर कहिलेकाहीँ घाँटी भित्रको टिउमर वा क्यान्सरको सुरु अवस्थामा पनि घाँटीमा केही अड्केको जस्तो हुने, निल्न गाह्रो हुने तथा घाँटी दुख्ने हुन्छ। धूम्रपान र रक्सी सेवन गर्नेहरूमा यो बढी देखिन्छ।